त्यतिकै छोडिदियो। लु गाइस, मैले चाहिँ ड्रप पनि हालिदिइसकेँ हो। के गर्ने साथी यहाँ चाहिँ? यहाँनिर अब एक दुईवटा सुटहरू हुन्छ हो। र गाइस, आज बिहान चाहिँ यस्तो ब्याड लक भएको मेरो चाहिँ। र म चाहिँ त्यहाँ म्याम थियो र चाहिँ म त्यहीँ बसिरहेको थिएँ गेटमा हो। र म्याम चाहिँ जानुभएको जस्तो लागेर चाहिँ म चाहिँ गएको थिएँ। यहीँसम्म हो। Back to the channel. र फेरि पनि म न्यू डे न्यू भ्लगमा आइसकेको छु। र म चाहिँ आज एक्लै छु हो, सुजल चाहिँ गएन मसँग। र आज चाहिँ हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस छ हो दुईवटा फर्स्टमा, र स्ट्रेन्थ अफ मेटेरियल भन्ने छ, तिनवटा क्लास छ। आफ्टरनुनमा फेरि अर्कै क्लास हुन्छ हो। र म चाहिँ जाँदैछु। र गाइस, आज चाहिँ ढिलो भइरहेछ मलाई, किन भन्दाखेरि सुजल चाहिँ बिमार थियो हो। र सुजल पनि जान्छु भन्दै थियो र लास्टमा आएर चाहिँ जाँदिनँ भने, त्यही भएर चाहिँ अलिकति ढिलो भइरहेछ मलाई। म चाहिँ डाइरेक्ट अब फर्स्ट क्लासमा मात्रै एटेन्ड हुन्छु। र गाइस, त्यही हो, म चाहिँ किलोमिटर पुग्न आँटेको छु हो। र गाइस, अब हेर्दै गरौँ के के हुन्छ। म चाहिँ अब स्पिड जानुपर्ने हुन्छ हो। त्यही छ, 8:55 भएछ हो। र म चाहिँ बाटोमै छु। र गाइस, हिजो बेलुका चाहिँ स्याटिस पानी परेको हो। र आज चाहिँ फेरि दिन खुल्लेछ, अब फेरि गरम बढ्छ होला। हिजो बेलुका चाहिँ हेभी शीतल भएको थियो हो। बेलुका असाइनमेन्टहरू गर्दाखेरि हाम्रो बेलुका चाहिँ टाइम गएको थियो पुरा हो, 11:30हरू भएको थियो। र गाइस, त्यही हो, हिजो चाहिँ हेभी शीतल थियो र आज फेरि दिन खुल्लेछ। त्यही हो गाइस, म जाँदैछु। I'm on my way. म चाहिँ पुग्नै आँटेको हो कलेज। यहाँनिर चाहिँ हेभी शीतल होइदिन्छ गाइस। अरू जग्गा गरम भए पनि यहाँ चाहिँ शीतल होइदिन्छ, किनभने यहाँ चाहिँ रुखै रुख छ नि त चारैपट्टि। त्यही भएर यहाँ चाहिँ अलिक शीतलै होइदिन्छ हो गाइस। त्यही हो, म चाहिँ पुग्न आँटेँ कलेज पनि। यहाँ छ हो, म चाहिँ पुग्न आँटेँ हो। एसेम्ब्ली हुँदै होला, अब एकछिन बस्छु बाहिरै, त्यहाँदेखिको मात्रै जान्छु क्लास। एसेम्ब्ली चाहिँ सकिएछ हो, अब चाहिँ जान्छु म। म चाहिँ यहाँबाट च्याउँछु हो, एसेम्ब्ली सक्यो कि सकेन भनेर म चाहिँ यहाँबाट च्याइदिन्छु हो, त्यहाँदेखिको मात्रै चल्छु। अरू बेला साथीहरूसँग हुँदाखेरि चाहिँ जान्छु हो, एक्लै छु भने चाहिँ अलिकति अप्ठ्यारो लाग्छ र चाहिँ म चाहिँ जाँदिनँ। म चाहिँ आइपुगेँ हो कलेज। गाइस, म चाहिँ आइपुगेँ हो। म्याम चाहिँ उहीँनिर बसिरहेको रहेछ र अब म्याम गएर मात्रै जान्छु म चाहिँ हो। गाह्रो छ जिन्दगी। उहीँ अगाडि छ हो। म्याम चाहिँ फेरि एकदम छुच्चा हुनुहुन्छ, गालीहरू गर्छ हो, त्यही भएर चाहिँ म यहीँ बसिरहेको छु। गाइस, हाम्रो चाहिँ क्लास पनि सक्यो हो। र अब चाहिँ म चाहिँ रुम गएको, बल्ल बल्ल सक्यो भनौँ अब। म चाहिँ आज यो मान्छेसँग जाने हो, हाम्रो एस्थेटिक बोयसँग भनौँ न। ल ब्रो, तिमीसँग चल्दिने आज म चाहिँ हो।
ए, ओके दोस्त।
के भनिदेऊ न, के गरिदिनु, तिम्रो के काम गरिदिनु पर्ने अरे मैले?
अब काममा त मेरो चाहिँ आज रिल्स एडिट गर्नुपर्ने छ हो।
रिल्स सुट?
सुट, एडिट दुइटै।
भइहाल्छ, भइहाल्छ। गाइस, त्यही त, मैले उसको स्कुटी लिएर जाने हो आज चाहिँ हो। र अब हेरौँ के के हुन्छ। साथीको चाहिँ यही हो। माथि गएको? ल, let's piggy. लाग्यौँ गाइस, लागेको, अब चाहिँ रुम गएको हो। म चाहिँ रुम चाहिँ उसको स्कुटी लिएर जान्छु हो। यहीँसम्म हो। ल गाइस, म चाहिँ आइपुगेँ हो। मैले चाहिँ आज चाहिँ कलेजमा चाहिँ त्यस्तो बेसी भ्लग गर्नु पाइनँ, किन भन्दाखेरि म आज एक्लै थिएँ हो, सुजल पनि थिएन। म एक्लै हुँदाखेरि चाहिँ त्यस्तो भ्लग गर्नु मलाई लाग्दैन मलाई कलेजमा चाहिँ। र गाइस, आज बिहान चाहिँ यस्तो ब्याड लक भएको मेरो चाहिँ। र म चाहिँ त्यहाँ म्याम थियो र चाहिँ म त्यहीँ बसिरहेको थिएँ गेटमा हो। र म्याम चाहिँ जानुभएको जस्तो लागेर चाहिँ म चाहिँ गएको थिएँ। जस्ट म्याम चाहिँ त्यहीँनिर यतापट्टि मात्रै आएको थिएछ हो। र अन्त मलाई बोलाउनु भयो हो, अन्त किन यस्तो ढिलोहरू भन्नुभयो। सो हल्का ऱ्यागिङहरू गरिदिनु भयो हो, तर ठिकै छ। अहिले चाहिँ मैले चाहिँ साथीको स्कुटी लिएर आएको छु हो।
अब एक दुईवटा सिनेमेटिकहरू के के गरिदिनु भनेको छ साथीले हो। र अब हेरौँ के के हुन्छ। र अहिले म चाहिँ रुम जाँदैछु हो। सुजल चाहिँ आज आएन, अब सुजललाई पनि लिएर आउँछु होला आफ्टरनुनमा चाहिँ। ल हेरौँ अब के के हुन्छ गाइस, यस्तै छ। ल गाइस, म चाहिँ रुम पनि आइपुगेँ हो भर्खर। र बिमारी मान्छे चाहिँ यहीँ मजाले फोन चलाइरहेको रहेछ हो। क्लास जाने अब हो? ल गाइस, अब चाहिँ बिमारी मान्छे पनि अलिकति ठिक भएछ हो। अब चाहिँ क्लास जाने भन्दैछ। र अब चाहिँ हामी चाहिँ क्लास जान्छ। अब हेरौँ के के हुन्छ। अघि बिहान त म एक्लै भएको थिएँ नि हौ गाइस, कोही थिएन भन न। आज नयन पनि थिएन हो, रिचार्ड पनि थिएन, यो मान्छे पनि थिएन हो। म चाहिँ एक्लै भएको थिएँ गाइस हो। त्यही भएर चाहिँ मैले त्यस्तो बेसी भ्लगै गरिनँ क्लासमा। अब चाहिँ हुन्छ भ्लग, मजा मजाको आउँछ होला अब चाहिँ। गाइस, साथी चाहिँ पुरा बिमार रहेछ हो। र अब मैले चाहिँ आँखामा ड्रप हालिदिनु पर्ने रहेछ। यो ड्रप थाहा पाऊ मामा, त्यतिकै छोडिदियो। लु गाइस, मैले चाहिँ ड्रप पनि हालिदिइसकेँ हो। र अब चाहिँ हामी रुमबाट पनि निस्केको हो। खाजा हामीले खाएन रुममा आज, अब गएर क्यान्टिनमै खुवाइ हुन्छ होला हाम्रो खाजा चाहिँ, किनभने रुममा आज केही छैन हाम्रो। पास्ता मात्रै लडिरहेको छ गाइस हाम्रो रुममा चाहिँ हो। अब गएर क्यान्टिनमै खुवाइ हुन्छ। र गाइस अब हेरौँ हो, तल डोसा पोइन्टमा गएर साथीको त्यो रिल सुट पनि गर्नु छ हो। अन्त गएर चाहिँ क्यान्टिनमा गएर खाजा पनि खान्छ होला हामी। हेरौँ अब के के हुन्छ। अब चाहिँ सुजल पनि जाँदैछ है त, ऊ देख्नुभयो होला, यस्तै छ।
ल गाइस, निक्लेको अब चाहिँ हो।
गाइस, अब चाहिँ रुमबाट पनि निस्क्यो हामी हो। र अब चाहिँ डोसा पोइन्ट जानुपर्ने छ हो। त्यो मैले अघि भनेको थिएँ, त्यो काम गरिसकेर चाहिँ क्लास जान्छ हामी हो। खाजासाजा पनि, हाँ?
एउटा हेलमेट गिफ्ट दिनु होला।
खाजासाजा हामी कलेजमै गएर खान्छ हो। र अब त्यो मैले त्यो भनेको काम चाहिँ गरेर चाहिँ कलेज गएर खाजासाजा खाएर त्यहाँदेखि चाहिँ क्लास बस्नुपर्छ हामी चाहिँ हो। ल गाइस, अब डोसा पोइन्ट पुगेर भेटौँ के के हुन्छ।
साथी भन्ने चाहिँ स्कुटी निकाल्दैछ यहाँ माथि, म चाहिँ यहाँ पर्खिरहेको छु। अब चाहिँ जानुपर्ने हुन्छ तल।
भयो। हाम्रो डेस्टिनेसन चाहिँ यहीँनिर हो गाइस हो।
डेस्टिनेसन चाहिँ यहीँ हो, यहीँनिर मात्रै आएको अहिले चाहिँ फिलहालमा। साथीको सानोबडे काम रहेछ यहाँ डोसा पोइन्ट अगाडि।
भयो भयो।
के गर्ने साथी यहाँ चाहिँ?
यहाँनिर अब एक दुईवटा सुटहरू हुन्छ हो। साथीको रिल बनाइदिनु पर्ने अरे मैले चाहिँ। र अब हेरौँ के हुन्छ।
साथीको रिल्सको लागि रहेछ यहाँ चाहिँ।
पुस्ने थाङ्नाहरू राखेको होला, के के छ भन्दा आमामामा
के हो, गिफ्टहरू छ क्या, केटीले दिएको गिफ्टहरू छ क्या यहाँ साथीकोमा त?
टेडी बियरहरू रहेछ हो।
टेडी बियरहरू छ त हो।
यो चाहिँ नदेखाइदिउँ। पुस्ने थाङ्ना चाहिँ कहाँ छ हौ? जुगाड मान्छे हो हो।
हो, पुस्ने त सानो ठुलो छैन त हो। केटाहरूले त सानोतिनो रुमै बोकेर हिँड्छ क्या यहाँभित्र त, पर्दाहरू पनि छ त हौ। ड्याङ्की ड्याङ साथीले चाहिँ काम गरिदिइरहेछ हो।
गाइस, सर्टहरू पनि सक्यो हो। र अब चाहिँ हामी चाहिँ कलेज जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा दिन्छु उसको इन्स्टाग्रामको लिङ्क चाहिँ हो, त्यहाँबाट हेर्नु सक्नुहुनेछ। ल गाइस, अब कलेज पुगेर भेटौँ।
ल फाइनल्ली आइपुगिसक्यो कलेज चाहिँ।
गाइस, हामी चाहिँ आइपुग्यो क्यान्टिन। पुरा भोक लागेको जस्तो हुँदैछ। अब चाहिँ खाजा खानुपर्छ हामी हो। ल गाइस, अब भेटौँ खाजा खाएर। यही हो, अब बजाउनु पर्छ ल यो चाहिँ। साथीले चाहिँ थाल पनि सकेछ हो। कस्तो छ हो? म चाहिँ अब यो अचार हालेर खान्छु हो। म चाहिँ पुरा भोक लागिरहेछ भनौँ न अब। लु गाइस, अब चाहिँ म थाल दिन्छु हो। खाएको त नहालौँ होला।
कसो मिठो हो यहाँको यो समोसा चाहिँ आयो, मिठो हुन्छ है। खाइसक्यो गाइस, अब चाहिँ जानुपर्छ क्लास। ल गाइस, अब चाहिँ हामी क्लास लाग्यो हो। अब के छ बु हाम्रो? अब चाहिँ हाम्रो मेट्रोलोजी भन्ने सब्जेक्ट छ र अब क्लास बसेर भेट्नुपर्छ होला। क्लासमा त म गर्दिनँ भ्लग हो, त्यसै पनि हाम्रो के के हुन्छ सबै देखाइसकेको छु मैले। त्यही हो गाइस, अब क्लास सकेर भेटौँ, बाई। गाइस, अब चाहिँ घर फर्केको, क्लास पनि सक्यो लस।
मजै आयो क्लासमा आज चाहिँ।
मजा आयो भनौँ न, सरले मजाले पढायो। अब चाहिँ फर्केको रुम।
गएर चाहिँ आज चाहिँ ड्याङ्की ड्याङ लेख्नुपर्ने रहेछ।
ड्याङ्गे ड्याङ है, ड्याङ्गे ड्याङ लेखायो।
पुरै लेखायो।
के के को छ लेख्नुपर्ने दोस्त?
के को छ भने खाता किताब त बनिँदैछ भर्खर भर्खर हो।
ल त गाइस, हामी चाहिँ अब 2-3 दिन चाहिँ फुटबल प्र्याक्टिस गर्नु चाहिँ जाँदैन हो, किनभने हाम्रो कामहरू थुप्रो थुप्रिरहेछ कलेजकै। र अब त्यही कारणले गर्दाखेरि चाहिँ हामी बेलुका चाहिँ हल्का टाइम चाहिँ अब हुँदैन जस्तो छ हाम्रोमा फुटबल खेल्ने चाहिँ। र गाइस, अब 3-4 दिनबाट मात्रै कोही हुन्छ होला हौ है।
हजुर।
है?
हजुर।
त्यही हो गाइस, हामी चाहिँ यहाँ तेर्सो, यो तेर्सो पुगिसकेको छ हो। हामी चाहिँ रुम पुग्यो भन्दा नि भयो हो, अब चाहिँ पुग्यो भन्दा पनि भयो अब चाहिँ रुम।
सबै साथीलाई भन्नु पर्दैन होला, यसो देखाइदियो मात्रै नचिनिहाल्छ। यो घरले चिनिहाल्छ।
होइन होला हौ, चिन्दैन हो। सो गाइस, हामी चाहिँ रुम आइपुगिसक्यो हो र अब चाहिँ खानापिना पकाएर खाएर असाइनमेन्टहरू गर्नु बस्नुपर्ने हुन्छ हामी चाहिँ। र आजको लागि चाहिँ यति नै थियो। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि if you are new to our channel, please subscribe and hit the bell icon. र आजको लागि चाहिँ यति नै थियो हो। Thanks for watching, stay tuned for the new vlog.
Who is he?
Sion.